अनि जोन मामा रगतले सम्पूर्ण मण्डलीबाट नि तपाईँ जय मसीह पठाउनु भएको छ। जय मसीह। प्रभुको दासहरूले प्रार्थनासहित यो साक्षी है बाँड्ने एउटा सेवकाई दिनुभएको छ र तपाईँहरूलाई मेरो जीवनमा प्रभुले जो उद्धारको काम गर्नुभयो, जो महान कार्य उहाँले गर्नुभएको छ, त्यसलाई बताउनुभन्दा अगाडि हामी एउटा यो परमेश्वरको वचनबाट हामी पद पढ्नेछौँ। आउनुहोस् मसँग मत्ती 19:29 पद हामी सबैजना मिलेर पढ्नेछौँ। मत्ती 19:29 पद। ल, सबैले पाउनुभयो र हामी एकसाथ पढ्नेछौँ। मत्ती 19:29 पद। और जिस किसी ने घरों या भाइयों या बहनों या पिता या माता या बाल बच्चों या खेतों को मेरे नाम के लिए छोड़ दिया है, उसको और गुना मिलेगा और वो अनंत जीवन का अधिकारी होगा। र मसँग फेरि पनि यूहन्ना 11:25 पद हामी पढ्नेछौँ। न 11:25 पद। र यो पनि हामी सबैजना मिलेर पढ्नेछौँ। यूहन्ना 11:25। यीशु ने उससे कहा, पुनरुत्थान और जीवन मैं ही हूँ। जो कोई मुझ पर विश्वास करते है, वो यदि मर भी जाए तभी जिएगा। अझै हामी एउटा पद पढ्नेछु, त्यो दोस्रो कोरिन्थी 1:10 पद। दोस्रो कोरिन्थी 1:10 पद। दोस्रो कोरिन्थी 1:10 पद। सबैले पाउनुभयो र यो हामी पढ्नेछौँ। उसी ने हमें मृत्यु के ऐसे बड़ी संकट से बचाया और बचाएगा, और उस पर हमारी आशा है कि वो आगे को भी बचाता रहेगा। हामी सहायता लागि प्रार्थना गर्नेछौँ। प्रेम विश्वासयोग्य हाम्रो अत्यन्तै अनुग्रहकारी कृपामय परमेश्वर, हजुरको नामको बढाइ प्रशंसा जय जयकार गर्दै यस घडी आउँदछौँ। तपाईँको नाम लिने, तपाईँलाई जय जयकार गर्ने योग्यता म पाउँदिनँ। मेरो सबै भुलभुरादी, मेरो दुर्बल कमजोरता म निम्ति योग्यता मानिन्छु। तपाईँ रगतले धुनुहोस्, पवित्र शुद्ध गर्नुहोस्। विशेष आफ्नो दासहरूले प्रार्थनासहित यो जीवन साक्षी बताउने प्रभुजी उहाँलाई आग्रह गरी, प्रभुजी जब हामी ख्रीष्टमा जिउँछौँ, यो नै हाम्रो निम्ति एउटा जीवन साक्षी हुँदछ। यसकारण ख्रीष्ट येशूले गर्नुभएको महान उपकार, तपाईँले गर्नुभएको भलाइको काम जो बताउनु परेको छ, यसकारण तपाईँ परमेश्वर मलाई सायद ठिक कुरा बोल्नको निम्ति अनि ठिक समयमा सबै कुरा बताउनु तपाईँ परमेश्वर सहायता गर्नु। सबै बिन्ती धन्यवाद उद्धारकर्ता मसीह येशूको नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। म अहिले हालमा गान्तोक बेरिका हाउस अफ वर्सिपमा त्यहाँ रहिकन सङ्गति सेवा गरिरहेको छु। मेरो खास बताउनु पर्दाखेरि म गोरुबथान जग्गामा है मेरो जन्म भएको हो र मैले आज गवाही सेयर गर्दाखेरि तिनवटा भागमा बाँटेको छु। प्रभु पाउनुभन्दा अगाडिको केही कुरा म बताउनेवाला छु अनि त्यस बादमा प्रभु पाइकन अनि प्रभुले कसरी मलाई आफ्नो सेवकाईमा बोलाउनु भयो। विशेष मेरो जन्म गोरुबथानमा एउटा जग्गा छ, त्यस ठाउँमा मेरो जन्म भएको, जहाँ एउटा तामाङ एरिया, तामाङ गाउँ भनिन्छ। त्यहाँनिर मेरो जन्म आजभन्दा धेरै 1993मा मेरो जन्म भएको रहेछ। अनि मेरो जन्म हुँदाहुँदी चाहिँ के भयो भन्दाखेरि एउटा सानो घटना त्यहाँ घटेको रहेछ। अनि जब मेरो है आमालाई एउटा सुत्केरी व्यथा लाग्दा हुँदी धेरै चर्को परेको रहेछ। अनि चर्को पर्दा हुँदी चाहिँ मेरो एकजना काकी हुनुहुन्छ। अनि मेरो आमा एकदम अब नसक्ने अवस्था त्यो टाइममा। अनि मेरो बाबाको चाहिँ फुपू, एउटा फुपू कजन, एउटा काम, एउटा के भन्नुहुन्थ्यो अब एउटा साइनोले भेटेको एउटा फुपू हुनुहुँदो रहेछ। म त आफ्नो चाहिँ होइन पढ्ने। अनि उहाँ चाहिँ एउटा अब त्यो समयमा भन्छन् है टुनामुना गर्ने अनि यस्तै विधिहरू गर्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँ एउटा त्यस्तो अवस्थाको स्त्री हुनुहुन्थ्यो। अनि सायद उहाँ बिहा नगरिकन बस्नु भएको रहेछ। अनि मेरो आमाले एकदम साह्रो पर्दाखेरि चाहिँ मेरो काकीले भनेछ, उहाँले चाहिँ एकदम खुसी राख्नु पर्थ्यो रहेछ गाउँघरमा। अनि उहाँलाई केही भयो होला, खुसी भएन भनेर उहाँ भएकोमा जाँदा हुँदी चाहिँ अनि उहाँले भन्नुभएछ, सुर्ताउनु पर्दैन है, एउटा छोरा जन्मिन्छ अनि मेरो एउटा भदै हो, भदै जन्मिन्छ, भदै जन्मिनेवाला छ र एकदम लक्षणको अनि एकदम राम्रो जन्मिनेवाला छ, सुर्ताउनु पर्दैन भनिकन चाहिँ उहाँले त्यो भनिसके पश्चात जब मेरो है काकी घरमा आउँदा हुँदी चाहिँ मतलब नानी जन्मिसकेको रहेछ। अनि तर मेरो आमा चाहिँ बिहोस भएको रहेछ, यानि कि अब झन्डै भन्छ 24 घन्टै कति चाहिँ बिहोस हुनुभएछ। अनि बिहोस हुँदाखेरि चाहिँ मेरो काकीले भन्नुभएछ, अनि के भयो भन्दाखेरि चाहिँ नानी त भइसक्यो, तर आमा अब नानी त भइसक्यो, आमा पनि बाँच्नु मुस्किल छ भन्दाखेरि चाहिँ अन्त खोइ नानी भन्दाखेरि चाहिँ नानी चाहिँ अब मरेको जन्मेको छ भनेर सबैले भन्दा हुँदी चाहिँ अनि आमाले काकीले भन्नुभएछ के जन्मेको छ भन्दा छोरा भन्दाखेरि चाहिँ यो नानी मरेको हुनु सक्दैन, किनभने यस्तो यस्तो फल्नाले भनेको छ भन्दाखेरि चाहिँ अन्त खोइ नानी कहाँ राखेको छ भन्दाखेरि चाहिँ म चाहिँ लुगामा लपेटेर खाटमुनि हालिसकेको रहेछ, मतलब मरेको जन्मेको रहेछ। त्यही मरेको जन्मिँदाखेरि चाहिँ अब आमाले निकै साह्रो परेको रहेछ। अनि त्यहाँदेखि चाहिँ उहाँले निकालिकन अनि गाख्रीबाट पानी हाल्दा हुँदी पहिलोचोटि पानी हाल्दा केही भएन, दोस्रोचोटि अनि तेस्रोचोटि जब उहाँले पानी हाल्दाखेरि चाहिँ मैले केही धिमा आवाज निकाल्दाखेरि चाहिँ अब नानी बाँच्यो भन्ने कुराहरू भएछ। अनि त्यस पश्चात मेरो त्यस जन्म भयो। अनि एउटा है बुद्धिस्ट घरानामा मेरो जन्म भएको खण्डमा त्यही रीति, त्यही संस्कृति, त्यही विधि विधान गर्दै मेरो जीवन बढ्दै गयो। अनि मैले स्कुल पढ्दै गएँ। अनि समय आयो, हुनु त मेरो है मावली खाल प्राय कोही रोमन क्याथोलिकमा छन् अनि कोही यस्तो है सेनाई चर्चमा जान्छन् कतिजनाहरू। अनि तर मैले त्यस्तो मन पर्थेन, सिधै भन्नुपर्दा एउटा क्रिस्चियनिटी, एउटा क्रिस्चियन लाई मैले पटक्कै नै मन पर्थेन। अनि जीवन बित्दै गयो, समय आयो, म जब 8मा पढ्थेँ अनि एकजना मेरो साथी हुनुहुन्थ्यो, त्यो साथी चाहिँ पेन्टिकोस्टलको हुनुहुन्थ्यो। अनि उसले धेरैचोटि मलाई वचन सुनाउने कोसिस गर्यो, तर मेरो इन्कार मैले डिनाइ गरेको कारण उनले मलाई सुनाउने आँट गरेन। अनि जहिले पनि उनले जब इन्टरभल हुन्थ्यो, जब कहिले उनले खालि त्यो वचनहरू है प्रभु यीशु मसीहको बारेमा उहाँले बताउने गर्थे अरू साथीहरू, अनि मलाई साह्रै रिस उठ्थ्यो। अनि अरे यो त पढ्नु आएको कि प्रचार गर्नु आएको, यसको धर्मको प्रचार गर्नु आएको, यसो। अन्त एक दिन त्यो साथीहरू राखेर वचन सुनाउँदै गर्दाखेरि मैले त्यो दिन चाहिँ एकदम झगडा गर्ने इच्छा राखेर गएँ। अनि साथै हाम्रो बिचमा झगडा पनि भयो अनि हाम्रो कुटाकुट पनि भयो। अनि त्यसरी नै मैले तर त्यो वास्ता गरेन। समय बित्दै गयो। जब मैले फाइनल इक्जाम लेखेँ त्यसको बादमा मैले गान्तोक आउने मौका पाएँ। अनि जब म गान्तोक आएँ, किन मेरो दाजु भाउजू गान्तोकमा रहनुभएको कारणले गान्तोकमा बस्दै रहँदाखेरि त्यहाँनिर हर सन्डे लाल बजारमा अहिले दिनहरूमा प्रचार हुन सकिरहेको छैन, त्यो समयमा हर सन्डे बिहान प्रचार हुन्थ्यो। अनि म त्यही बाटो भएर कतिपय हिँड्नु जानु पर्थ्यो, तर मलाई त्यो प्रचार सुन्नु पटक्कै नै मन पर्थेन। अनि झन् एल्सादाईको विश्वासी भन्थ्यो, पटक्कै मन पर्थेन एल्सादाईको विश्वासी त्यो समयमा, कुरा नबुझ्दाखेरि रहेछ। अनि जब एक दिनको कुरा हो, 2011 जब भूकम्प भुइँचालो आयो गान्तोकमा, त्यो टाइममा त्यसको सन्डेको दिन आएको र दोस्रो सन्डे अर्को सन्डे पनि त्यसरी नै अहिले सम्झिँदा प्रभुको सेवक, प्रभुको दास एल्डर हाम्रो बडा आइके हुनुहुँदो रहेछ, जसले एकदम यो भुइँचालो किन आयो, के कारणले बाइबलमा बताएको कुराहरू उहाँले बताइरहनु भएको रहेछ। मैले त्यो सुन्दै त्यो कुरोलाई मैले सुन्ने इच्छा राखेँ, किनभने भर्खर मात्रै अगाडि हप्ता भुइँचालो गएको खण्डमा अनि मैले सुन्दाखेरि मलाई विश्वास लागेन। अनि मलाई एकजना आन्टी हुनसक्छ, आन्टी सरिता जो प्रभुको सेविका हुनुहुन्छ, उहै हुनुपर्छ मलाई लाग्छ। अनि मलाई प्रभुको त्यो सुनेको देखेर उहाँले मेरो छेउमा आएर है प्रभुको वचनहरू सुनाउन थाल्नुभयो। त्यहाँ मैले पुरा इन्कार गरेँ, उहाँसँग मैले त्यो टाइम पनि झगडा गरेँ। अनि मैले यही भनेँ है, म एउटा मूर्खतामा मैले बोलेछु अहिले सम्झिँदाखेरि। अनि मैले भनेँ यो जुन कुरो भन्दैछ नि, यो चाहिँ हुनुभन्दा अगाडि भनेको भए चाहिँ म विश्वास गर्थेँ, भइसकेर चाहिँ जसले पनि लेखेर यो बाइबल लेखेर भन्नु सक्छ भनेर मैले उहाँलाई है उहाँसँग तर्क वितर्क गरेँ। अनि म त्यहाँबाट गएँ र एकजना व्यक्ति हुनुहुन्थ्यो, मभन्दा केही 3-4 वर्ष, सायद उहाँ त्यो टाइममा 23-24 वर्षको उमेरको हुनुहुन्थ्यो, एकजना दाजु। उनीले वचन सुनिकन प्रभुको घरमा जाने इच्छा राख्नु भएको रहेछ, केही अझै थप जानकारीको लागि। त जब मैले धेरै कुरा त्यहाँ तर्क वितर्क गर्दाखेरि उहाँ पनि मसँगै बाटो लागेर त्यो ठाउँलाई छोडेर उहाँ मसँगै जानुभयो। अहिले सम्झिँदा मलाई दुःख लाग्छ अनि म जहिले पनि प्रार्थनामा बस्छु। त्यो दाजु म चिन्दिनँ, को हो, कहाँको हो, के हो, म चिन्दिनँ। त उहाँको लागि म जहिले पनि प्रार्थना गर्ने गर्छु, किन जुन कुरा मैले पाएँ उहाँले पाउनु पनि जरुरत मलाई लाग्छ, जरुरत हो। अनि त्यसको बादमा म गान्तोकबाट फेरि पनि आफ्नो घर गोरुबथान फर्किँदाखेरि त्यो एकजना प्रचार भइरहेको रहेछ। फर्स्टचोटि मैले गोरुबथान एबेनेजरमा सायद त्योभन्दा अगाडि भएको होला, तर मैले थाहा गरेन। र सोमबारको दिन एउटा प्रचार हुँदै अनि जग्गा जग्गामा बस्दै यस्तो चोक चोकमा बस्दै प्रभुको वचनहरू वितरण टेक्स्टहरू बाँडिरहेको छ। त्यो समयमा मलाई एकजना प्रभुको दिदी, ए प्रभुको छोरी दिदी तृष्णाले एउटा है प्रभुको टेक्स्ट मलाई हातमा थमाइदिनु भयो। साथै प्रभुको दास भाइजीले लेख्नुभएको केही किताब 5 रुपियाँ गोटा गर्ने किताब मलाई किन्ने आग्रह गर्नुभयो। र त्यो दिदीलाई मैले पहिल्यैबाट चिनाजाना भएको कारण मैले इन्कार गर्नु सकेन अनि मैले किनेँ। अन्त मेरो 5 रुपियाँ चेन्ज नहुँदाखेरि उहाँले फेरि पनि अर्को किताब दिनुभयो, तर त्यो किताब मैले पढेन, किन त्यो किताब मैले घरमा लगेर राखेँ। तर त्योभन्दा अगाडि चाहिँ मैले गान्तोकमै हुँदाखेरि मैले क्याफे कफी डेमा सानो काम गर्ने मौका पाएँ। अनि काम गर्दाखेरि मैले खासमा त्यो काम सिक्नुको लागि मैले त्यहाँ गएको थिएँ। अनि त्यहाँ मलाई म्यानेजरसँगै बस्ने त्यहाँ आग्रह गरेको कारण मैले म्यानेजरसँगै बसेँ। अनि त्यहाँ बस्दाखेरि मैले मेरो किताबहरू पढ्ने बडो मेरो इच्छा, मैले लालसा राख्थेँ। अनि किताबहरू पढ्दै जाँदाखेरि उहाँकोमा धेरै म्यागजिनहरू थियो अनि एउटा बाइबल नयाँ करारको थियो। अनि त्यो बाइबल चाहिँ मैले यो त हामीले पढ्नु हुँदैन भन्दै मैले पन्छाइ बस्थेँ। अनि सबै किताबहरू मैले रिपिट गर्दै दोहोऱ्याउँदै मैले पढेँ। अब मेरोमा पढ्ने उपाय भएन, किन मैले किन्नु चाहिँ किन्ने मेरोमा अब त्यो आइडिया नै भएन। अनि मैले एक दिन चाहिँ सोचेँ, होइन यो पढ्छु के चाहिँ रहेछ हौ भनेर जब त्यो बाइबल मैले पढ्दै गएँ पढ्दै गएँ, अनि त्यो दाजुले एक दिन मलाई देख्नुभयो। अनि त्यो दाजुले भन्यो है, उहाँ चाहिँ मुस्लिम हुनुहुन्थ्यो, उहाँको एउटा गर्लफ्रेन्ड रहेछ, उहाँले एउटा क्रिस्चियन भएको कारणले चाहिँ उहाँलाई बाइबल पढ्नु दिएको रहेछ। अन्त उहाँले भन्नुभयो, यो बाइबल त मैले पढ्नु आँटै गरेन, तिमीले पढेछौ, मेरो जीवनमा पनि केही काम त हुन्थ्यो होला यो पढेको भएदेखि, तर अब तिमीले पढ्यो तिम्रो जीवनमा केही काम हुन्छ होला, पढ्नु भनेर उहाँले त्यति मात्रै भन्नुभयो। अनि त्यो बाइबल मैले पढेर त्यो घरमै मैले साथमा लिएर आएको थिएँ। अनि त्यो चाहिँ मैले लुकाएर राखेको थियो मेरो लुगा राख्ने है गोद्रेजमा। अनि तर मैले कहिले पनि त्यति पढिसकेपछि मैले जुन कुरा प्रभुको दासले लाल बजारमा एकदम कराई कराई है सामर्थको साथ जुन कुरा बताइरहेको थियो मैले त्यो त्यहाँ पाउँदै गएँ। त्यसको बादमा मैले सोमबारे बजारमा मेरो दिदीको घर भएको खण्डमा त्यहाँ घर बनाउने लगाउमा त्यहाँ बस्दै गएँ। त्यहाँ बस्दै जाँदा बस्दै जाँदा एक दिन क्वार्टर्स मिटिङ भयो र मलाई है केही कामहरू सघाइदिने आग्रह गर्नुभयो मेरो भेनाको बडी आमाले। अनि त्यहाँ म गइकन यसो के के चेयरहरू ल्याउँदाखेरि, ए सरी, भेनाको भाइले उहाँको घरमा क्वार्टर्स मिटिङ हुन्थ्यो कि मलाई फर्स्टचोटि एबेनेजर गोरुबथानमा मलाई उहाँले लानुभयो। कारण मलाई केही सामानहरू ल्याउनु थियो क्वार्टर्स मिटिङ भएको खण्डमा, त्यहाँबाट केही बक्सहरू ल्याउनु पर्ने थियो। अनि मलाई लिएर जाँदाखेरि मैले नाइ भन्नु सकेन, किनभने म उहाँहरूसँग बसेको कारणले गर्दाखेरि मैले नाइ भन्नु। अनि त्यसको बादमा म गएँ। म जाँदाखेरि जब एबेनेजरको गेटभित्र पसेँ मलाई एकदम डर लाग्यो, अरे म एउटा बुद्धिस्ट भएर एउटा बुद्धिस्ट घरानामा जन्मेर म कसरी यहाँ पस्दैछु भने। धेरै चर्चहरू म पनि गएँ, कति साथीको यसो गइदिन्थेँ, तर कहिले पनि मलाई त्यस्तो डर भएको थिएन जब त्यो गेटभित्र पसेँ। अनि मैले सोचेँ म गेटभित्र पसेँ तर यो सेवा यो घरभित्र चाहिँ म पस्दिनँ, यो चर्चभित्र चाहिँ म पस्दै पस्दिनँ भने। त सामानहरू बिचरा उहाँ एक्लै भएकोले भित्रबाट बाहिर लिन असुविधा हुँदा उहाँले मलाई भित्र बोलाए। तब जस्तो मैले है त्यो घर प्रभुको घरभित्र पहिला टेकेँ, साँच्चै नै परमेश्वरको उपस्थितिलाई मैले त्यस ठाउँमा थाहा पाएँ। यो ठाउँमा साँच्चै नै यिनीहरूले मानेको जो परमेश्वर छ, यिनीहरूले मानेको जो ईश्वर छ, साँच्चै नै जीवित ईश्वर रहेछ भने। किनभनेदेखि म पनि मूर्ति पूजालाई एकदम इन्कार गरेँ, किन बुद्धिज्ममा पनि प्रायः मूर्ति पूजा हामी देख्थेन। अनि त्यही कारणले गर्दा त्यो मैले जब बुद्धिज्म कति किताबहरू पढ्दै जाँदाखेरि मैले त्यो कुराहरू बुझेको कारणले गर्दाखेरि त्यो कुरा हेर्दै जाँदाखेरि त्यो कुरो चाहिँ मेरो गोरुबथान एबेनेजरमा मैले भेटेँ। धेरै चर्चहरू गएँ, त्यहाँनिर यस्तै भर्सहरू भरेको, तर के लेखेको थियो मलाई थाहा छैन। त सबै कुरा देख्दाखेरि साँच्चै नै यिनीहरूले मानेको यो क्रिस्चियनहरूले मानेको है परमेश्वर चाहिँ जीवित परमेश्वर रहेछ भनेर। अनि मैले त्यहाँनिर एउटा कुरा साँच्चै नै म क्रिस्चियन भएँ भने चाहिँ म यही चर्चमा आउँछु भनेर मैले भनेँ। त्यस बादमा है क्वार्टर्स मिटिङ सक्यो। अनि त्यसको बादमा त्यहाँ अर्को एउटा कोटस मिटिङ हुँदाखेरि चाहिँ प्रभुको दास जो अहिले जयगाउँमा हुनुहुन्छ उहाँ आउनुभएको थियो। अनि उहाँले कोटस मिटिङ लिँदाखेरि सुसमाचार गीत साँचो मुक्ति साँचो शान्ति उहाँले गाउनुभयो। अनि मैले यसै किचनको दैलोमा बसिराखेको थिएँ। अनि त्यो चाहिँ थियो मेरो भेनाको बडी आमाको घर। अनि मेरो भेनाहरू चाहिँ सबै हिन्दू, उहाँको कति सन्तानहरू चाहिँ हाम्रै मण्डलीमा हुनुहुन्छ एभेनेजरमा। अनि त्यो साँचो मुक्ति साँचो शान्ति चाहिँ भेनाको आमाले सदैव गाइबस्नुहुन्थ्यो। अनि मैले भन्थ्यो क्रिस्चियनहरू चाहिँ साँचो छ, शान्ति पाउँछ भनेर प्रचार गर्छ। त मैले उल्टा बुझेछु, त्यो जाँदछु दूर दूर सुखको खोजमा भन्ने चाहिँ मैले उल्टा बुझेछु है। खोइ यही गीत गाउँछ, अनि यो गीत गाउँदै उनीहरूलाई शान्ति छैन रहेछ, जाँदा दूर दूर शान्ति खोज्नु जाँदा छेउ आउँदाखेरि शान्ति पाउँदैन रहेछ भनेर मैले उल्टा बुझेछु। त जब त्यो गीत गायो त मेरो आँखाबाट आँसु बगेर गयो। अनि मैले यो गीतले चाहिँ है मलाई भनेको रहेछ भन्ने कुरा मैले, अनि मैले त्यही घडी मैले त्यति बित्यो। अनि त्यस घडी चाहिँ प्रभुको दासले गोरुबथानमा सायद कतिले त्यहाँका प्रियहरू बिर्स्यो होला, त त्यो घटना मलाई अझै पनि याद छ। पानी नपरेको धेरै भइसकेको थियो। अनि धेरै त्यो संसारिक पूजाहरू है, त्यो देवी पूजा के के पूजाहरू उनीहरूले धेरै गरे। त जति पूजा गरे एकदम गाडाङ गुडुङ बिजुली चम्केर कतिको घरहरूलाई ड्यामेज भयो, कतिको है गाई गोरु कति के के मरे, तर पानी एक थोपा पनि आएको थिएन। अनि त्यो दिन प्रभुको दासले मेसेज सकेर अन्तिम कोटस मिटिङमा उहाँले प्रार्थना गर्नुभन्दा अगाडि भन्नुभयो, हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। यस कारणले आजको राति यदि हामी प्रार्थना गर्छौँ भनेदेखि उहाँले हामीलाई पानीको प्रबन्ध गर्नुहुन्छ भने उहाँले यही भन्नुभयो। अनि मैले भने ठिक छ, यो मान्छेले भनेको घटना, यो मान्छे जुन कुरा भन्दैछ, यदि आज राति पानी पर्ने भने चाहिँ म पनि यही ईश्वरलाई मान्छु। मलाई मुक्ति के हो, उद्धार के हो, शान्ति कसरी पाउँछ, मलाई केही थिएन, थाहा थिएन। प्रभु यीशु मसीह कलवरी क्रुसमा मर्नु भएको त्यो कुरो केही बुझेको थिएन। मैले यही कुरा मैले निर्णय लिएँ। अनि साँच्चै नै त्यो राति 12 बजे हामी टेरिसमा सुतिरहेको थियौँ, किनभने गर्मी ज्यादा भएको कारणले गर्दाखेरि एउटा आवाज गयो, पूर्वदेखि पश्चिमपट्टि एउटा आवाज गयो। हामीले भन्यौँ पानी पर्नेछ, जस्तो हामी तल झऱ्यौँ साँच्चै नै यति मिठो पानी पऱ्यो। अनि म त्यही राति 12:10 मैले प्रभु यीशु मसीहलाई है मैले ईश्वर भनिकन मुक्तिदाता भनेर त मलाई थाहा थिएन, त यही परमेश्वर चाहिँ सत्य परमेश्वर रहेछ, अबदेखि उसो चाहिँ म यो परमेश्वर बाहेक अरू कुनै ईश्वरलाई म पुज्दिनँ भनेर मैले घुँडा टेकिकन है मैले निर्णय लिएँ। अनि त्यसको बादमा समय बित्दै गयो। अनि घर म फर्केर गएँ, अनि चर्चहरू गएँ, चर्चहरू जानु थालेँ। तर कसैले पनि त्यो टाइममा मलाई सोधेन है किन आयो, को किन वास्ता भएन। अनि चर्चहरू जाँदै गएँ। मैले त्यो टाइममा मैले मेरो हृदय चाहिँ प्रभुले दिइसकेको रहेछु। अनि त्यसो बित्दै गएँ। अनि घर जाँदाखेरि मेरो आमालाई मैले एउटा कुरा भनेँ कि आमा अब हामी पनि क्रिस्चियन हौँ न। मैले मन चोरेँ। मन चोर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, होइन छोरा, ए तैँले त मेरो मनको मेरो हृदयको चाहना बताइस्, अहिलेसम्म मेरो छोराछोरी कुनैले पनि भनेको थिएन भनेर उहाँले भन्यो। त्यसो भए मैले त्यहाँदेखि आँट पाएँ। मैले भने म त चर्च जानु थालेँ त, म त क्रिस्चियन भएँ त भने। अनि त्यसरी भन्दाखेरि उहाँले भन्नुभयो, अरे अहिले त हुँदैन, बाबाको सेखा पछाडि मात्रै हामी क्रिस्चियन हुनुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यहाँदेखि मलाई त केही थिएन, थाहा थिएन अब को स्वर्ग जाने नरक जाने, अब त्यस्तो अब म एउटा क्रिस्चियन भएँ, चर्च गएँ। त्यसको बादमा मैले आइकन हाम्रो एकजना त्यहाँ सारा आन्टी हुनुहुन्छ जो पहिला गान्तोकमै बस्नु भएको, उहाँले धेरै मलाई सङ्गति दिनुहुन्थ्यो। अनि उहाँलाई मैले आएर बताउँदाखेरि उहाँले भन्नुभयो, अरे तिमीले मात्रै प्रभु पाएर हुँदैन नि, तिमीले मात्रै उद्धार मुक्ति पाए। त्यतिखेर चाहिँ उहाँले मुक्तिको कुराहरू गर्नुभयो। अरे तिम्रो परिवारले नि त मुक्ति पाउनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यस बादमा मैले फेरि घरमा गएर भन्दाखेरि उहाँ डराउनु भयो। अनि मलाई उहाँले बेङ्गलोर पठाउने चाँजो मिलाउनु भयो, घरबाट भगाएर कि यो त क्रिस्चियन भएछ। त्यहाँदेखि म बेङ्गलोर गएँ। अनि म बेङ्गलोर जाँदाखेरि त्यहाँनिर मैले सङ्गति पाएन। अनि मैले पेन्टिकोस्टलमा सङ्गति गर्दै 6 महिना बिताएँ। त्यसको बादमा मैले प्रार्थना गरेँ, प्रभु यदि है जुनै चर्च गएर स्वर्ग जान्छ, जुनै चर्च गएर अब मैले है सत्यतालाई जान्छु र सत्यताको अगाडि सेवा गर्न सक्छु भनेदेखि म ठिकै छ प्रभु, म जुनै पनि चर्च जान्छु, किनभने मैले बप्तिस्मा लिनुपर्ने रहेछ भन्ने कुरो मैले बुझेँ। मैले नयाँ तरिकाले ग्रहण गर्नु याद छैन, त्यहाँ गएर के बप्तिस्मा कुरा गर्नुभयो त्यहाँको पास्टरले। अनि त्यसो गर्दाखेरि यदि होइन पहाडमा एल्सादाई भन्छ, अब यहाँ त के भन्छ मलाई याद छैन, म यसरी प्रार्थना गरेँ, यदि यो मण्डलीमै जानुपर्छ भनेदेखि चाहिँ यही चर्च जानुपर्छ भनेदेखि चाहिँ मैले कोही न कोही यहाँ भेटाइदिनुपर्छ भनेर मैले प्रार्थना गरेर सन्डेको बिहान हामी जब 4 बजी निस्क्यौँ, हामी जहिले पनि 4 बजी निस्किनु पर्थ्यो किन 7 बजी सेवा हुन्छ बेङ्गलोरमा। हाम्रो त्यहाँ बिमला आन्टी अरू हाम्रो स्टेफन अङ्कलहरू हुनुहुन्छ, अनि पहिला पावल दाजुहरू हुनुहुन्थ्यो, धेरै त्यहाँको लोकहरू हुनुहुन्थ्यो। मैले प्रार्थना गर्दा जब 4 बजी निस्केँ, साँच्चै नै त्यो दिन चाहिँ हाम्रो घटना के थियो भने चाहिँ त्यो टाइममा बेङ्गलोरबाट नेपालीहरूलाई खेदाइरहेको थियो। हुन त नेपालीलाई खेदेको होइन, वास्तविकतामा आसामिससँग केही लडाइँ भएको कारणले गर्दाखेरि चाहिँ त्यो मुस्लिम र आसामिसको बिचमा केही भएको थियो। त आसामिस नेपाली एउटै देखेको कारण नेपाली पनि डरले भाग्दा हुँदै चाहिँ अब सबै एउटै रहेछ भनेर त्यहाँ ठुलो झगडा भएको थियो। त्यो टाइममा हामीलाई सेलेरी दिएको थिएन, किन हामी पनि भाग्छ भनेर। अनि हाम्रो पैसा थिएन। मेरो साथी थियो एउटा पेन्टिकोस्टरको, अनि त्यो साथीलाई म अनि सल्लाह गरेँ, अब हामी एउटा स्टपसम्म हामी हिँडेर गयो भनेदेखि चाहिँ, एउटा स्टपसम्म हिँडेर गयो भने चाहिँ हाम्रो आउजाउको पैसा चाहिँ 80 रुपियाँ बाँच्दो रहेछ। अब 80 रुपियाँ त हामीले अर्को पनि के हुन्छ भेटिहाल्नुहुन्छ, फेरि पनि जानु सक्छ, हामी हिँडेर जाउँ भनेर त्यहाँसम्म हिँड्ने जमको गर्दाखेरि त्यहाँदेखि चाहिँ हामीले अर्को बस पक्रिनु पर्थ्यो। त्यहाँसम्म एउटा बसमा गएर झरेर हामीले अर्को बस पक्रेर मात्रै हामी चर्च पुग्थ्यौँ, जहाँ चाहिँ लिभिङ फेथ नेपाली चर्च भन्छ। त्यहाँ पास्टर रोशन हुनुहुन्छ, उहाँले राम्रो सङ्गति दिनुभयो त्यो टाइममा हामीलाई। अनि त्यतिखेर अन्त त्यहाँसम्म हामी हिँडेर जाँदा हाम्रो बसले छोडिसकेको रहेछ। अब हामीलाई आफत आयो, हाम्रो पैसा पनि छैन, पैसा बचाउनलाई त्यहाँसम्म आएको, अब त्यो बसले छोडेपछि हामीले अटो रिजर्भ गर्नु पऱ्यो। अटो लिएर जाँदाखेरि हाम्रो पैसा अघि बचाएको त केही पनि लागेन, अब के चाहिँ गर्ने? अन्त साथीले भने ढिलो भए पनि हामी अर्को बस पर्खेर जाउँ, लास्टमै पुग्यो भने पुगोस्, जाउँ चाहिँ जाउँ भन्नुभयो साथीले। किन साथी एकदम जोस लाग्ने थियो, अर्कै चर्चको थियो। अनि भरे त्यहाँनिर हामी बसी बस पर्खिराख्दाखेरि एकजना आन्टी अनि उहाँको छोरा रहेछ, दुईजना पल्लोपट्टिदेखि आयो। अनि त्यसो आउँदै गर्दाखेरि चाहिँ के भयो भने मैले एकदम छोटकरीमा जानु परेको छ। अन्त आउँदै गर्दाखेरि चाहिँ अरे यसरी बिहानै जाने मेरो साथीले भने पक्कै यिनीहरू पनि क्रिस्चियनै हो, चर्चै गएको यिनीहरू पनि भन्ने मेरो साथीले भन्नुभयो। अनि छेउमा आएँ, यसो हेर्दाखेरि साउथ इन्डियन जस्तो देख्छ। अनि उहाँले चाहिँ हामीलाई नर्थ इस्ट अब आसामिस हो कि नेपाली हो कि के हो, उनीहरूले नि हामीले बोडो हो कि के हो त्यस्तो हामीले एकदम टाढोबाट आउँदै याद गर्छौँ। साथीले भने नजिक आएपछि उहाँहरू हो भने चाहिँ पक्कै एल्सादाईको क्रिस्चियन हो भनेर भने। मैले कसरी किन भनेर भन्दाखेरि अब एल्सादाई कस्तो हुन्छ के हुन्छ मलाई याद छैन, अब त्यो एक दुई दिन दुई सन्डे मात्रै तर के अरे एबेनेजरमा गएको। अनि उहाँले एल्सादाईको विश्वासहरू उहाँको हिँडाइ उहाँको लगाइमा उहाँको परिवेशमा नै चिन्छ यो चाहिँ एल्सादाईको विश्वासी हो भनिकन। अनि त्यसको बादमा उहाँहरू आए अनि उहाँहरूले सोचेछ यिनीहरू के बोल्छ भनेर राम्रो ध्यान दिनु थाल्यो। अन्त हामीले पनि भन्यो यो मान्छेहरू के बात मार्दो रहेछ, साउथ इन्डियन हो भने त यति छिटो सेवा जाँदैन, बिहान त अब नर्थ इस्टकै सेवाकाई हुन्छ बेङ्गलोरमा त किन पालैपिलो गर्नुपर्छ। अनि हामी त्यही सोच्यौँ भरे हामीले पनि स्वर सुनाउनको लागि नेपाली बोल्दाखेरि उहाँहरू भने ए भाइहरू नेपाली रहेछ, कहाँ गएको बाइबल चेपेर भनेर त्यो आन्टीले भन्नुभयो। अनि चर्च गएको भनेर भन्दाखेरि चाहिँ अन्त कुन चर्चको भन्दा साथी चाहिँ पेन्टिकोस्टल भन्नु आँटेको थियो। म अलिकति छिटो बोल्ने बानी भएकोले गर्दा मैले एल्सादाईको भनिहालेँ। अनि त्यसो भन्दाखेरि हुन्छ म पेन्टिकोस्टल जाँदैछु, तर मैले एल्सादाईको भनेँ, किनभने एल्सादाईको सङ्गति जो फर्स्ट एबेनेजरको सङ्गतिमा धेरै नै प्रभाव पारेको थियो, त्यहाँको है आराधना उपासना चढाइ, त्यहाँको बसाइ, त्यहाँको सङ्गतिले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले भन्दा हुँदी उहाँले भने अरे एल्सादाईको विश्वासी त कहाँ जाँदैछ, पक्कै पनि Living Faith Nepali church pastor रोशनकोमा जाँदै होला है, हामी पनि धेरै हामीलाई पनि त्यहाँ अल्मलायो भनेर उहाँले भन्नुभयो। अनि हो त भनेर भन्दाखेरि त साथी पायो, मैले प्रार्थनाको उत्तर पाएँ, म त एकदम इच्छा भएँ, त मेरो साथीले इन्कार गरेँ, म जाँदिनँ भन्नुभयो। तर मैले यति भने हेर साथी आज जाउँ, नेक्स्ट टाइम तिमी जहाँ पनि जानु सक्छौ भने। उसले लिभिङ फेथ नेपाली चर्च पनि ऊ जानु मान्थेन, किनभने त्यहाँ डान्सहरू हुन्थ्यो, नाच्थ्यो, गाउँथ्यो, उसले त्यो पटक्कै मन पराउँथेन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अन्त तिम्रो चर्च नपाइन्जेलसम्म तिमी मेरै चर्च जा, अब त्यो हामी अहिले जाने चर्चमै जानु इच्छा छ भने एल्सादाईमै जानु पनि सक्छौ, या तिमी कहीँ पनि जा, तर आज चाहिँ जाउँ, हाम्रो पैसा बचाउनुपर्छ भनेर मैले भन्दाखेरि ऊ पनि पैसा बचाउने उयसले म हामीसँग गयौँ। त्यो आन्टीहरूले एउटा अटो रिजर्भ गर्नुभयो अनि त्यो आन्टी जस्तो गाडीमा चढ्नुभयो उहाँले प्रार्थना गर्नुभयो अनि मेरो साथी छक्कै पर्नुभयो। अनि झरिकन अटोमा उहाँले फेरि प्रार्थना गर्नुभयो अनि हामी गयौँ चर्चमा। आन्टी चाहिँ कोही हुनुहुन्न, आन्टी सोलोमी हुनुहुन्छ सोरेङको, उहाँको छोरा रोशन जसको दुईवटा किडनी छैन, धेरै चिन्नुहुन्छ, उहाँको बाबालाई विगत वर्षहरूमा प्रभुले लानुभयो। अनि सिक्किमकै हुनुहुन्छ सोरेङको। अनि हामी त्यो चर्चमा पुगेन, सङ्गति सुरु हुँदै रहेछ, मेसेज हुँदै रहेछ। अनि मेसेज सकेपछि सबैले पालै पिलो आराधना चलायो। अनि त्योले कुरोले गर्दा हामी आयौँ। अन्त मैले मेरो साथीलाई सोधेँ, सोद्धाखेरि साथीले भने मैले खोजेको सङ्गति चाहिँ यही हो भनेर उहाँले भन्नुभयो। अनि त्यसको बादमा हामी लगातार है बेङ्गलोर एल्सादाई सेवाघरको नाम हो, एल्सादाई सेवाघरमा सङ्गति गर्दै गएँ। समय आयो, मैले त्यहाँ धेरै कुराहरू भयो। अनि बप्तिस्माको कुराहरूमा मैले त्यहाँनिर कहिले पनि मैले बप्तिस्मा लिनुपर्छ भन्ने जोर जबरजस्ती कहिले पनि गर्नु भएन। अनि मलाई फेरि पनि नयाँ तरिकाले प्रभुको वचन सुनाउनु भयो। अनि मैले भाइजी सत्यराजद्वारा उद्धार मुक्ति के हो भन्ने कुरो मैले बुझ्न सकेँ। अनि मैले चाहिँ क्रिस्चियन चर्च गएर मात्रै हुँदैन रहेछ, पहिला चाहिँ मैले मेरो पाप क्षमाउनु पर्दछ, म चाहिँ पापमा जन्मेको रहेछ भजन 51 को 5 पद अनुसार भन्ने कुरोलाई मैले बुझेँ। अनि फेरि पनि मैले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गरेँ। त्यसको बादमा म एबेनेजर आएँ फर्किकन, किनभने मैले बप्तिस्मा लिनुपर्ने थियो, तर कतिपय त्यहाँको कुराहरूले कतिपय त्यो टाइमहरू नमिलेको कारणले गर्दाखेरि बप्तिस्मा हुन सकेन। अनि बप्तिस्मा लिनुभन्दा अगाडि मैले आमालाई भनेँ कि म बप्तिस्मा लिँदैछु, अब म बप्तिस्मा लिन्छु भनेर उहाँलाई भन्दाखेरि उहाँले धेरै सम्झाउनु भयो मलाई, किन बप्तिस्मा लिनु हुँदैन, अहिले क्रिस्चियन नहुनु, धेरै धेरै सम्झायो। हाम्रो यहाँ कोही पनि क्रिस्चियन छैन गाउँमा है, एउटा तिमी त्यो क्रिस्चियन भयो भने धेरै समस्या यहाँ खडा हुन्छ भन्ने कुराहरू, किन मेरो गाउँमा कोही पनि छैन क्रिस्चियन, आज पनि छैन, प्रार्थना गरिदिनुहोस् है। अनि त्यस्तो हुँदाखेरि अन्त मैले भने होइन, मैले पाएको मुक्ति हो, मैले पाएँ जुन कुराले मलाई स्वर्गीय लाग्दैछ, मेरो पाप क्षमा भएको छ, म अब कसैको कुरा सुन्नु सक्दिनँ प्रभु यीशु मसीहको बाहेक भनेर मैले भन्दाखेरि उहाँले धेरै सम्झायो। उहाँले भन्यो, छोरा तेरो पनि एउटा बुद्धिस्ट है, एउटा संस्कृतिमा, एउटा तामाङ संस्कृतिमा विवाह गरिदिने हाम्रो ठुलो इच्छा छ, ठिक छ, बिहा गर्नुभन्दा अगाडि तँ चर्च नजा है, बिहाको पश्चात तँ जे गर्छस् गर, हामीले त्यो तेरो एउटा ठुलो हाम्रो जिम्मेवारी पुरा गर्नु दिए हामीलाई भनेर उहाँले भन्नुभयो। अनि मैले यसो सोचेँ, ठिकै हो, मैले किन धेरै कुरो मैले गहिराइमा बाइबल पढेको थिएन, धेरै गहिराइमा बुझेको थिएन। मैले भने ठिक छ, म अब बिहा पछाडि चाहिँ म क्रिस्चियन हुन्छु, चर्च जान्छु भनेर, किनभने मेरो मन त प्रभुमै छ नि त भन्ने कुराहरू भए। अन्त मैले फेरि पनि बाइबल पढ्न पनि छोडेँ। अनि मैले के गरेँ, प्रार्थना गर्न पनि छोडेँ। त म एउटा अन्य जाति दाजु अनि भाउजूसँग बस्थेँ, जसले मलाई भाइ बनाएको थियो। अनि त्यो दाजुले अलिक औधी माया गर्नुहुन्थ्यो दाजु भाउजूले। अनि त्यो भाउजू चाहिँ पहिला रोमन क्याथोलिकको त्यो होस्टेलमा हुँदाखेरि यसो चर्च गएको रहेछ। अनि मैले गीतहरू गाउँदा उनलाई अब के हुन्थ्यो थाहा छैन। त्यो एक मैले सन्डे मैले नाम म पनि बप्तिस्मा लिन्छु भनेर लेखेर आएकोदेखि सोमबारको दिन चाहिँ त्यस्तो भएको थियो। त्यहाँदेखि मैले सोमबारदेखि बेलुकादेखि मैले के गर्नु छोडेँ, बाइबल पढ्नु छोडेँ, प्रार्थना गर्नु छोडेँ, गीत गाउनु छोडेँ। मैले गीत जान्थेन, जाने नजाने एउटा गीत गाउँथेँ अनि प्रार्थना गर्थेँ, बाइबल पढ्थेँ। अनि त्यो दाजु र दिदीले, दाजु र भाउजू याद गरेर अन्त शनिबारको दिन रहेछ बिहान उहाँले भन्नुभयो, भाइ तिमीले एउटा कुरा भन्नु छ, हाम्रो एउटा मनको कुरा भन्नु छ भन्नुभयो। अन्त मैले भने, मलाई त डर लाग्यो, मैले केही गल्ती पो गरेँ कि भनेर। अनि उहाँले भन्नुभयो, अनि राखेँ, दाजु भाउजू बस्नुभयो, तिमीले आजकल प्रार्थना पनि गरेको सुन्दिनँ, बाइबल पनि पढेको देख्दिनँ, अनि के गरेको गीत गाएको पनि देख्दिनँ, हामीलाई साह्रो मनमा अशान्ति भइरहेछ। जब तिमी त्यो सबै गर्थ्यौ हामीलाई कहीँ न कहीँ शान्ति भएको जस्तो लाग्थ्यो, हामीलाई र यो घरै उज्यालो भएको जस्तो लाग्थ्यो भन्नुभयो। अनि मैले घोरेँ, अनि मैले सोचेँ, अरे म चर्च पो जाँदिनँ भने मैले बाइबल पढ्दै प्रभुसँग मेरो सम्बन्ध राख्दा त केही पनि हुँदैन। जब मैले प्रार्थना गरिकन बाइबल पढेँ, प्रभुले अघि नै हामी पढिहाल्यो, मत्ती 11:29 पद दिनुभयो। अनि मैले त्यो समयमा अरू केही सोचेन। मलाई मेरो परिवारले, मेरो आमाले यति धेरै शाखा सन्तानहरू देखाएको थियो, यत्रो शाखा सन्तान त्यो क्रिस्चियन हुने भन्दाखेरि मैले त्यो पद पढेँ। मैले थोरै सन्तान मात्रै के गर्दैछु, केही समयको लागि घुमाउँदै रहेछु, तर मैले त अनन्त अनन्तको निम्ति रहने मेरो सन्तान त कति विश्वव्यापी मण्डलीमा है प्रभुका लोकहरू छ, यिनै हुन् मेरो सन्तान। यसकारण मैले त्यस घडी पश्चाताप गरिकन फेरि पनि म के गएँ, सेवा कन्टिन्यू जानु थालेँ सन्डे। अनि सेवा जाँदै गएँ, त्यसको बादमा मलाई घरले भन्यो ठिकै छ, त्यो क्रिस्चियन हुन्छ सो, तर घर आइज। उहाँहरूले एउटा है के गरेको रहेछ, प्लान गरेको रहेछ। मलाई घर बोलाएँ, घरबाट मलाई बेङ्गलोर जानु लगाइदिएन, मलाई रङ्गली सिक्किम पठायो। अनि रङ्गली सिक्किममा जब मलाई पठायो, मलाई त्यहाँनिर मैले धेरै प्रार्थना गरेँ। अनि मैले यही सोचेँ, मैले गान्तोकमै मैले प्रभुको कुरा बुझ्ने मौका पाएँ भने पक्कै पनि रङ्गली भन्ने जग्गा कस्तो छ के छ मलाई थाहा थिएन, त्यहाँनिर प्रभुका जनहरू पक्का पनि छ। म रिनक भन्ने कुरा चाहिँ मैले न्युज पेपरहरू पढ्दाखेरि सुनेको थियो, घरि आगो लाग्यो घरि के भयो भन्ने घटनाहरू प्रायः रिनकको सुन्थ्यो, रङ्गलीको सुनेको थिएन। अनि मैले रङ्गली जाने, सिक्किम रङ्गली जाने मैले मौका पाएँ। अनि त्यहाँ जाँदै गर्दा त्यहाँनिर है प्रभुको दासहरू बेङ्गलोरबाट फोन गर्नुभएछ गान्तोक बेरिकामा हाम्रो आन्टी सरितालाई, दाजु विनयलाई। त्यस पश्चात उहाँहरूले मलाई बातचित गर्नुभयो फोनमा, अनि मलाई त्यहाँ सेवा गर्दै त्यो समयमा मलाई साह्रो थियो, किनभने म भेनासँगै बस्नु पर्थ्यो। अनि भेनासँगै बस्दाखेरि चाहिँ मैले बाइबल पढ्नु सक्थेन, मलाई डर लाग्थ्यो। अनि मैले जहिले पनि बाइबल बाथरुममा गइकन, बाथरुम बन्द गरिकन पढ्थेँ अनि प्रार्थना गर्थेँ। अनि मलाई है। त्यसो गर्दा गर्दा एक दिन मैले सन्डे चर्च जाने मौका पाएँ, किन भेना गान्तोककै कामले लिएर जानुभएको थियो, उहाँको अफिसको कामहरू लिएर। अनि त्यसको बादमा मैले सन्डे शनिबारै जानुभएको थियो, अनि उहाँ उतै बस्नुभएको थियो र सन्डे म भेना 4 बजी आइपुग्दाखेरिसम्म त म त चर्चदेखि आइपुग्छु भनेर गएँ। अनि जाँदाखेरि त भरे मलाई डर लाग्यो। अनि बाइबललाई मैले खबर कागजमा मैले एकदम पेपरमा लपेटेँ। अन्त त्यहाँदेखि मैले एउटा के गरेँ, एउटा थैलीमा हालिकन लगेर गएँ, किन हातमा बोक्नु मलाई डर लाग्यो, किन मेरो भेनाको साथीहरू देख्यो भने भनिदिन्छ भन्ने डर लाग्यो। तर म जस्तो प्रभुको घरभित्र पसेँ, प्रभुको दास अङ्कल केनले उठेर मेसेज दिनुभयो। उहाँले एउटा शब्द युज गर्नुभयो, म त्यो शब्द युज गर्दिनँ यहाँ। उहाँले भन्नु त्यो बाइबल त्यसरी बोक्ने जस्तो मैले बोकेर गएको थियो, उहाँले देखेन त्यो बाइबल त मैले बाटोमा नालामा फेरि कागज फ्याँकिकन मैले सेवा घरको गेट पुग्नुभन्दा अगाडि नै फ्याँकिदिएँ। अनि फर्स्ट मेरो सन्डे थियो। अनि उहाँले भन्नुभयो त्यसरी बाइबल बोक्ने चाहिँ जीवित परमेश्वरको लोकहरू होइन, किन हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, मरेको क्रिस्चियनहरू भने अर्कै शब्द युज गर्नुभयो, म त्यो शब्द युज गर्दिनँ, मरेका क्रिस्चियनहरू हो भने उहाँले भन्नु। त्यहाँदेखि मलाई डर भयो, अरे म त साँच्चै नै जीवन पाएको छैन क्या हो, त्यहाँदेखि मलाई डाउट भयो, होइन मैले यो सब गर्नु हुँदैन। त्यसको बादमा प्रभुको दास अङ्कल विजय उठिकन यशायाह 41:10 पददेखि उहाँले भन्नु नडरा भनिकन, अरू सब वचन के आयो मलाई याद छैन, मैले यति वचन, किन मेरो मन घरमा मेरो भेनाले मलाई देख्छ होला, थाहा पाउँछ होला भइरहेको थियो, यता के थियो, मैले त्यो वचन चाहिँ याद गरेको थिएँ, अब म डराउँदिनँ। त्यहाँदेखि मेरो डर कहाँ हटायो, कहाँ गयो मलाई याद छैन। त्यहाँदेखि म कन्टिन्यू खुल्लम खुल्लम सेवा जानु थाल्यो र समय आयो बप्तिस्माको कुराहरू भयो। अनि मैले बप्तिस्मा लिने टाइममा धेरै नै कुराहरू भयो, किनभने धेरै रोक्ने कुराहरू भयो। रोक्दै जाँदाखेरि अन्त समय आयो। अनि रोक्ने कुराहरूमा चाहिँ मेरो भेनाले धेरै रोक्यो। अनि हामी सन्डेको दिन थियो, अनि मैले सबै लुगाहरू किनेँ, अब बप्तिस्मा दिएर लाउनुको लागि सबै रेडी भएँ। तर भेनाले खबर पठाउनु भएछ अनि भेट्नु एकखेप भनेर। अनि म भेनाको रुममा जानु सक्थिनँ, भेना मेरो रुममा। अन्त एउटा जग्गा हामीले बनायौँ, त्यहाँनिर गएँ, भेनाको साथीहरू आए, अनि म मेरो साथीहरू गएँ। मेरो साथीहरू होइन दाजु, ठुलो सिनियर दाजुहरू थियो जो मसँग बस्थे। त्यतिखेरसम्म हाम्रो क्वार्टर अलग अलग भएको थियो। अनि हामी गयौँ दुईजना। अनि गइसकेपछि चाहिँ भेना पनि आउनुभयो। अनि हामी त्यो बिच सेन्टर जग्गामा हामी बातचित भयो। भेनाले धेरै कुराहरू भन्यो है, प्रभु कुरा, मैले पहिला कसरी पूजापाठ गर्थेँ, कसरी लामा पढ्थेँ, यो कुरा सबै उहाँले बताउनु भयो। यसरी गर्ने, यसरी सेवा पूजा गर्ने, यस्तो गर्ने मान्छे अहिले के भयो भन्ने कुराहरू उहाँले सबै कुरा मलाई सम्झनामा ल्याइदियो, पुरानो मेरो कुराहरू जो प्रभु पाउनुभन्दा अगाडि कुराहरू। अनि त्यसो हुँदाखेरि मैले अनि के भन्यो भन्दाखेरि अनि उहाँले सन्तानहरू धेरै देखाउनु भयो, आमा बाबा सबैको मायाहरू मेरो अगाडि ल्याइदियो र चर्को पर्दो रहेछ आफ्नो शाखा सन्तान। किनभने मैले कि ख्रिस्टलाई चुन्नु थियो कि त मैले मेरो संसारको सन्तानलाई चुन्नु थियो। मेरो निम्ति एउटा ठुलो त्यहाँनिर अब चुनाव थियो, तर मलाई ख्रिस्टले चुन्नु भएको थियो, किनभने मैले ख्रिस्टलाई चुनेको थिएन र ख्रिस्टले मेरो निम्ति प्राण अर्पण गर्नुभएको थियो, प्रभु क्रुसमा बलिदान गर्नुभएको थियो। त्यो बलिदानको सट्टामा अब मैले के गर्नुपर्ने थियो भनेदेखि म पनि प्रभुलाई, मलाई प्रेम गर्नुहुने प्रभुलाई म पनि प्रेम गर्छु भनिकन मैले मण्डलीमा भइकन के गर्नु थियो, प्रमाण गर्नुपर्ने थियो, मैले गवाही दिनुपर्ने थियो। यस कारणले गर्दाखेरि मैले मेरो सम्पूर्ण सन्तानलाई मैले त्याग्ने निर्णय गरेँ। मैले भने, किनभने मैले बुद्धिमानी साथ कुरा गर्नुपर्ने थियो, अनि मैले त्यही गरेँ। म शरीर मेरो सन्तान जति छ म उहाँलाई पनि त्याग्नु सक्दिनँ, अनि मेरो प्रभु जसले मलाई बचाउनु खातिर बलिदान हुनुभयो उहाँलाई पनि म त्याग्नु सक्दिनँ। यदि तपाईँहरूलाई म क्रिस्चियन भएर घरमा आउँदाखेरि तपाईँहरूसँग सम्बन्ध राख्दा हुँदी यदि है तपाईँहरूलाई केही समस्या खडा हुन्छ भनेदेखि म टाढै बस्छु, तर मेरो हृदयमा जुन तपाईँहरूप्रति मेरो माया प्रेम स्नेह छ त्यो कहिले पनि कमी हुनेवाला छैन। जुन आदर भक्ति छ कहिले पनि कमी हुनेवाला छैन। मेरो हृदयबाट म तपाईँहरू कहिले पनि हटाउन सक्दिनँ, तर मेरो प्रभुलाई सदैव मेरो हृदयमा राख्छु। म पहिलो आदर हिजो प्रभुको दासले भन्दै थियो, म मेरो प्रभुलाई दिन सक्छु। म पहिलो प्रेम म प्रभुलाई गर्नुपर्छ। मेरो फर्स्ट प्रेम, फर्स्ट लभ मेरो प्रभु यीशु मसीह हुनुहुन्छ। म यही कुरा भने। अनि हामी गयौँ, हामी छुट्यौँ। भेना रुँदै उकालो गयो, हामी रुँदै आयौँ। मेरो साथीहरूले भने जुन निर्णय तिमीले लियौ उनीहरू अन्य जातिहरू ठिकै निर्णय लियो, किनभने भारत देशमा उनीहरू त्यही खालको कुरा आफूलाई स्वतन्त्र रूपमा जिउने अधिकार छ भनेर उहाँले भन्यो। अनि उहाँहरू हामी बप्तिस्मा लियो। फोन आयो, मेरो आमाले है एकदम बिमार भयो, अब मेरो आमालाई हस्पिटल लानुपर्ने समय आयो। अनि मलाई मेरो घरको एक छेउको दाजुले भन्नुभयो, हे तँ क्रिस्चियन हुनुभन्दा औ तिमी पहिला तिम्रो आमाको मुख हेर, तिम्रो आमा त बाँच्छ कि बाँच्दैन, है तिमीले ठुलो गल्ती गर्यौ। म गल्ती गरेँ पनि भन्नु सक्दिनँ, तर एकखेप आमाले हेरेर बक्नु। मैले सोचेँ यो मेरो शैतानप्रतिको। अनि मैले बप्तिस्माको मेसेज के आयो कसो आयो मलाई थाहा छैन। अन्त अहिले जहिले पनि म बप्तिस्मा हुन्छ, बप्तिस्मा सेवा हुन्छ, मलाई बस्नु मनपर्छ। अनि है बप्तिस्मा मैले त्यतिको लिएँ। अनि जब म बप्तिस्मा लिएर पानीबाट बाहिर आउँदाखेरि मलाई एउटा गीत याद आयो, सारा विभव बाटचुरा भए प्रत्येकले भाग पायो, नाप्ने डोरी आफ्नै भागमा, यो गीत कसैले हिरा कसैले मोती, मैले ख्रिस्टलाई पाएँ। यो गीत मलाई आयो। अनि यो गीत म गाउँदै गाउँदै रङ्गली खोलाबाट कति देख्नु भएको होला, जानुभएको होला, त्यो खोलाबाट म गाउँदै गाउँदै सेवा घरमा आएँ। अनि त्यसको बादमा आमा के भयो कसो भयो फोनमा बातचित भएन। अनि भेनाले बेलुका खबर पठाएछ, अब क्रिस्चियन भएर रङ्गली खोलाको पानीले पाप धोएर आयो होला, अब त पुरा पास्टर भयो होला, फादर भयो होला भन्दै उहाँले भने, तर आमा बाउले केही भएछ भनेदेखि चाहिँ मुन्टो छिनाइदिन्छु भनेर उहाँले खबर पठाउनु भएछ। अनि मैले भने खबर ल्याउने मान्छेलाई ठिकै छ, अब ख्रिस्टको लागि म मर्न पनि तयार छु, यदि म क्रिस्चियन हुँदा उहाँले मार्नु चाहनुहुन्छ भनेदेखि मलाई मार्नु, म मुन्टो थापिदिन्छु, बामफोक लिएर आउँदा हुन्छ भने मैले यसरी खबर पठाएँ। अनि त्यसको बादमा उहाँ आउनु भएन। अनि त्यसरी हाम्रो भेना र मेरो सम्बन्ध टुटेर गयो। त्यसको बादमा म बित्दै गएँ, बित्दै रङ्गलीमा सङ्गति गर्दै जाँदाखेरि प्रभुले मलाई सेवाको लागि वचनहरू दिँदै गए। तर म चाहन्थेँ सेवा गर्न चाहन्थेन, किनभने म कुछ गरेर कमाएर है म घरमा प्रभुको सेवा गर्दै घरलाई हेर्न चाहन्थेँ। अनि मैले यही सोचेको थिएँ, मेरो आमा बाउले मलाई अब म क्रिस्चियन भयो, समय सायद ज्यादा गयो जस्तो लाग्यो, म क्रिस्चियन भयो हुँदाखेरि अब यो सबै भयो, म अब झन् सेवा गरेँ भने त के हुन्छ, मेरो आमा बाउले अब मागी खाने भयो भनेर सोच्छ, अब म कसरी पूर्ण समय सेवा गर्दिनँ भनेर म यही निर्णय। तर मलाई धेरै वचन आयो, त्यो वचनहरू अब म भनिबस्नु भ्याउँदिनँ, म भन्दिनँ पनि। वचन प्रभुले धेरै दिँदै गयो, दिँदै गयो, मलाई धेरै मनमा शान्ति भयो। तर प्रभुलाई मैले यही वचन गरेँ, प्रभु म तपाईँको सेवा गर्छु, तर म 30 वर्षभन्दा म अगाडि गर्न सक्दिनँ, 30 वर्षसम्म मलाई समय दिनुहोस्, त्यो टाइमसम्म म केही ब्याङ्क ब्यालेन्स गर्छु मेरो आमा बाउलाई, ताकि केही भन्ने मौका म दिँदिनँ, तपाईँको नाउँको बदनाम हुनु म दिँदिनँ भनेर मैले सोचेँ अनि प्रार्थना गरेँ। तर त्यस्तो कहाँ हुँदो रहेछ र समय आयो। म अन्त 2017 को युथ सेवामा जाँदाखेरि प्रभुको दास नेभिल अङ्कलले है मेसेज दिनु, अङ्कल नेभिलले मेसेज दिनुहुँदै थियो। अनि त्यो चाहिँ रहेछ है, यहाँ म यहाँनिर म हेर्छु, यहाँ कहाँ छ भनेदेखि त्यो वचन उहाँले एउटा है त्योभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ कति तारिकको हो भन्दाखेरि आउनुहोस्, यो मार्कुस 8 अध्याय हुनुपर्छ। त्योभन्दा अगाडि यहोशू 22 पद आउनुहोस्, 22 पद, यहोशू 22 पद, यो चाहिँ वचन म हेर्छु अनि त्यसको बादमा म सेवालाई केही अन्त गरिहाल्छु, किनभने समय छैन है, समयले है पर्खिँदैन। यहोशू, सरी यहोशू होइन, यहोशू 22 अध्याय, 22 अध्यायको 5 पद, यो चाहिँ मैले पाएको वचन हो। सायद यो मलाई लाग्छ 13 तारिकको यो वचन हो। यो चाहिँ 13 तारिक बेलुकी यो वचन मैले पहिला पनि पाएको हो, तर मैले है म सेवा गर्दिनँ भने त्यो तारिक चाहिँ यहाँनिर लेखेको छ। त्यो वचन हामी नपढिबसौँ। यहाँनिर के लेखेको छ, सारा मनले सारा प्राणले प्रभुको के गर्नु, सेवा गर्नु। यो चाहिँ बेलुकीको मेसेज, यो बेलुकीको मेरो पर्सनल पार्टमा थियो। मलाई म प्रभुको सेवा गरौँ कि नगरौँ भन्ने मलाई अब मेरो त्यतिखेर के भइरहेको थियो, मनमा दो मन भइरहेको थियो। अनि त्यसको बादमा यो बेलुका पाएँ भनेपछि त्यसको बादमा मैले चाहिँ 14 तारिक बिहान चाहिँ मार्कुस 8 को हुनुपर्छ, मेरो बिहानीको पाठबाट मार्कुस 8 देखि प्रभु है मसँग बोल्नुभयो। मार्कुस 8 को हुनसक्छ, 8 को 34-35 पद। अनि यो पाठ चाहिँ यो बिहानको, यो 14 तारिक बिहानको, यो चाहिँ शनिबारको दिन थियो। तर मैले है के भयो भन्दाखेरि यो वचनलाई मैले फेरि अनदेखा गरेँ। अनि म सेवामा बसेँ। इभिनिङ टाइममा प्रभुको दासले भन्नुभयो, जस कसैलाई प्रभुले बोलाइराखेको छ सेवाको लागि भनेदेखि उहाँले बोलावटको वचन दिनुभयो, तपाईँले आफ्नो हात उठाउन सक्नुहुन्छ। आफ्नो जीवन समर्पण जसले गर्नु चाहनुहुन्छ आफ्नो जीवन समर्पणको लागि हात उठाउनु, धेरैले उठाए। अनि त्यस समयमा हाम्रो भाइ दिवस मल्लिकको, जसले पनि उहाँले पनि आफ्नो सेवाको निम्ति जीवन अर्पण गर्छु भनिकन के गर्नुभयो, हात उठाउनु भयो। तर मैले हात उठाइनँ, किनभनेदेखि मलाई वचनले धेरै कुरा मलाई याद भयो, मेरो जीवन जस्तो घटिरहेको थियो। प्रभुको दासले भने जसको लागि तिमीहरू कमाइराखेको छौ, जसको लागि म कमाउँछु केही समय केही वर्ष भनेर सोच्नु भएको छ के, तर उहाँहरू अहिलेसम्म तपाईँलाई खोजी निन्दा गर्नुभएको छ के, तपाईँको वास्ता गर्नुभएको छ तपाईँले प्रेम देखाउनु होला, सायद मेरो परिवारले मलाई प्रेम नगर्ने होइन, पक्का पनि गर्नुहुन्छ, तर देखित रूपमा हाम्रो के थियो, भेटघाट थिएन। उहाँले मेरो अवस्था, मेरो घरको डल्लै अवस्था नक्सा अगाडि राखिदिनु भयो, तर मैले के गरेँ, मैले के अटेरी गरिरहेको थिएँ, अनाज्ञाकारी गरिरहेको थियो। अनि उहाँले सबैले हात उठाए, पर्ची बार्यो, अन्त समर्पणको गीत उहाँ आफैले सुरु गर्नुहुन्छ है, सबैले याद छ। अनि समर्पणको गीत उहाँले गीत गाउनु थाल्नु भएपछि के भयो भन्दाखेरि उहाँले फेरि बोलेको बोलेको गर्नुभयो। कोही छ आज एकजना, कोही एकजना हुनुहुन्छ प्रभुको आवाजलाई बोलावटलाई के गर्नु, इन्कार गर्नुहुँदैछ, तपाईँ अझै पनि अनाज्ञाकारी हुनुहुँदैछ, तपाईँले हात उठाउनुहोस्, तपाईँ ढिलो तपाईँको जीवनमा है ठुलो घटना घट्न सक्छ, तपाईँले प्रभुको बोलावटलाई इन्कार नगर्नुहोस् भन्नु भनेको उहाँले गर्नुभयो। अनि मैले है सरेन्डर गरेँ, मैले अब नम्रतामा आइकन प्रभुलाई के भने म प्रभुको सेवा गर्छु। मैले हात उठाएँ, जस्तो हात उठाएँ उहाँले यो शब्दहरू बोल्नु छोड्नुभयो। अनि मेरो हातमा पर्ची दिनुभयो, मैले नाम लेखेर दिएँ। त्यसको बादमा म रङ्गली आएँ। रङ्गली आएपछि प्रभुको दास अङ्कल केनले भन्नुभयो, थाहा छैन कसैलाई मैले भनेको छुइनँ, अब सेवा गर्नेको खाँचो भयो यहाँनिर, तिम्रो लागि हामीले प्रार्थना गरिरहेछु भन्नुभयो। अनि मैले भने मान्छेहरू बोलाएर कहाँ सेवा गर्नु आउँछु, मैले यही भनेँ, किन प्रभुको दास पनि त मान्छे हो, भोलिको दिनमा अब जसले बोलाउँछ उनीहरू विरोधी त हुनसक्छ, मैले यही सोचेँ। अनि मैले भागेँ, अब यहाँ चाहिँ म बस्नु हुँदैन रहेछ, हर सन्डे उठ्छु, खालि बोलावटको वचन, गान्तोकबाट प्रभुको दास आउँछ, उता के अरे उता हाम्रो लोधोमाबाट प्रभुको सेवकहरू आउँछ, बोलावटको मेसेज दिन्छ। म त भागेँ, त्यहाँदेखि मैले भागेर दिल्ली जाने निर्णय गरेँ। तर दिल्लीबाट फेरि वापस म के गरेँ, रङ्गी आएँ। त्यसको बादमा 2018मा प्रभुले मलाई वचन दिँदै जानुभयो, तर मैले इन्कार गर्दै गएँ, इन्कार गर्दै गर्दै गएँ। प्रभुले मलाई एक दिन चाहिँ है एउटा कोटेज मिटिङमा गएको थियो, अनि त्यो कोटेज मिटिङ एउटा वचन दिनुभयो है। म केही बिमारी भएको थियो, अनि प्रभुको दासले भन्नुभयो त्यो कोही होइन, हाम्रो अङ्कल विजय प्रभुको सेवक, उहाँको घरमा जो प्रभुमा जानुभयो, हाम्रो उहाँको जेठा छोरा, उहाँको घरमा सङ्गति राख्दाखेरि एउटा वचन उहाँले दिनुभयो प्रस्थान किताबबाट, हामी त्यो पढौँ, तेरो रोगलाई जस त्यसले मेरो सेवा गरेछ भने त्यो रोटी पानीमा त्यो रोगमा म के दिनेछु, चङ्गाइ गरिकन आशिष दिनेछु। अनि मैले गरेँ, अब के यो मेरो वचन, त्यहाँदेखि त्यस्तै खालको सेवाकै कुराहरू गर्नुभयो। अनि त्यसको बादमा मैले के गरेँ भन्दाखेरि अब मैले वचन माग्दाखेरि प्रेरित 1:4 उहाँले दिनुभयो। अनि प्रेरित 1:4 पाएपछि मैले अब प्रभुको घरमा मैले अब बताउनु पर्ने रहेछ भन्ने कुरो मैले आएँ। तर मलाई डर भइरहेको थियो, अरे म कसरी सेवा गर्छु, म त गर्दिनँ भन्दाखेरि त्यो पद चाहिँ हामी पढौँ रोमीको किताब है। प्रभुले यो चाहिँ म 14 तारिक बेलुकीको मेरो पर्सनल पाठ रहेछ। मैले त्यो दिन चाहिँ के भने किताबहरू यता पऱ्यो उता पऱ्यो जहिले पनि मलाई बोलाएको जस्तो लाग्थ्यो, अन्त होइन होला हौ यो त मलाई मात्रै यस्तो भएको होला भनेर चाहिँ मैले फेरि कतिचोटि बाइबल पढ्न पनि छोडेँ। फेरि होइन भनिकन मैले अन्त नयाँ नियम पुरानो नियम कन्टिन्यू मैले के गर्नु थालेँ, बिहान बेलुका एउटै पाठ पढ्नु थालेँ। ए होइन, पुरानो नियम मैले बेलुका पढ्नु थालेँ, फेरि नयाँ नियम बिहान पढ्न थालेँ, त्यो बोलावट बेसी आएको कुरा। अन्त मलाई लाग्छ 11 अध्याय 29 पद हुनसक्छ, रोमी किताब 11 को 29 पद, यहाँ 29 पद नेपालीमा यो चाहिँ पढिदिनु होला, त्यहाँदेखि म बन्द गर्छु।
किनकि
केही हजुर, किनकि
परमेश्वरका अनुग्रहका दानहरू र बोलावट नउल्टिने हुन्छन्।
मैले यो कुन शब्दमा भनेको, तर मेरो बोलावट मैले वचन पाएको कारणले साँच्चै नै प्रभुले मलाई भन्नु, मलाई के डर थियो भनेदेखि कहीँ म मान्छेको होरेमा यो मेरो मनले त्यस्तो भएर म सेवामा त गएको होइन, भोलि दिन मैले सेवा छोड्नु त पर्दैन भन्ने कुराहरू मैले सोच्दाखेरि चाहिँ यो वचन पाएपछि मलाई त्यहाँदेखि मैले प्रभुको दासलाई बताएँ। अनि 15 तारिक म प्रभु घरमा आएँ। त्यस पश्चात मलाई गान्तोक लगियो। अनि गान्तोकमा बस्दै जाँदाखेरि मलाई धेरै मनमा शान्ति भयो, अरे मेरो परिवार बाँचेको छैन, अब झन् के प्रभुलाई पाउँथ्यो होला, म त के गर्ने, अब प्रभुको घरमा आएर बसेको छु, होइन होइन म प्रभुको सेवा गर्दिनँ। अनि मैले एउटा काममा एप्लाई गरेको थियो, त्यो काम पनि मेरो सेवा घरमा बस्दाखेरि भयो, मेरो काम भयो, कन्फर्म भयो। म के गर्नु, अब म काममा जानु पर्थ्यो। अन्त मैले सोचेँ म अब के गर्छु, काममा फर्किन्छु। अनि मैले प्रार्थना गरेँ, प्रभु यो साल 31 तारिक चाहिँ मलाई यस्तो प्रतिज्ञा दिनुहोस्, घर फर्की भन्ने प्रतिज्ञा दिनुहोस्, म प्रभुको घर छोडेर जान्छु, म त्यसै चाहिँ जाँदिनँ, तर यो वचन चाहिँ मलाई दिनुहोस्। किनभनेदेखि मैले सोचेँ, अरे छोराछोरीले यत्रो मेरो बाउआमाले हुर्कायो पढायो, के गर्छ भविष्यमा, हाम्रो के देखभाल गर्छ, हाम्रो सहारा हुन्छ भने गऱ्यो भनेदेखि आज मैले के गरेँ, मेरो आमा बाउलाई मेरो परिवार छोडेर प्रभुको घरमा सेवा घरमा आएर बसिरहेको छु। अब मैले त ठुलो गल्ती गरेँ भन्ने त्यो टाइममा मलाई भयो। के भयो, अब मैले होइन मैले मेरो आमा बाउको लागि केही जोगाड गर्नै पर्छ। ठिक्कै मेरो काम पनि भयो, मैले कसैलाई भनेन त्यो कामको बारेमा। मैले एउटा साथीले फोन गरेर भन्यो, कसैले भने सेवा घरमा कसैले भनेको भनेन, पछाडि चाहिँ अब थाहा पायो, मैले कसैलाई भनेन। अनि मैले अब म मेरो कामको लागि म फर्किन्छु भनेर मैले निर्णय लिएँ। तर मैले के गरेँ भन्दाखेरि 31 तारिक मैले प्रार्थना गरेर वचन माग्दाखेरि अङ्कल केनेथ तिमोथी आउनुभएको थियो। अनि मैले के वचन पाएँ त्यतिखेर भनेदेखि नि दोस्रो कोरिन्थी 12 त्यो पढिदिनु होला एकजनाले, दोस्रो कोरिन्थी 12 13 पद।
किनभने मैले आफैलाई तिमीहरूका निम्ति भार बनाइन, यो बाहेक अरू के कुरामा तिमीहरू अरू मण्डलीहरूभन्दा कम थियौ र?
दोस्रो कोरिन्थी नै हो, ए 12 14, सरी माफ गर्नु होला,
हजुर।
हेर,
14।
तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर तिमीहरूलाई नै चाहन्छु। किनकि छोरा छोरीले बाबुआमाका निम्ति जो गर्नु पर्दैन, तर बाबुआमाले छोराछोरीका निम्ति गर्नुपर्छ।
अन्त यो है प्रभुको दास पावलले विषयमा हो, यो हामीलाई यादै छ, यसलाई अब धेरै कुरा हामी बुझ्न सक्छौँ। तर त्यो टाइममा चाहिँ मलाई के भयो भन्दाखेरि है, म तिम्रो सम्पत्ति होइन, तिमीलाई नै चाहन्छु। अनि मैले के गरेँ भन्दाखेरि यो प्रतिज्ञा मैले हेरेको थिएन, अङ्कल केनेथ तिमोथीले भन्नुभयो तिमीलाई प्रभुले के वचन दिनुभयो तिमीले मलाई भन्नुपर्छ, किनभने तिम्रो अब के गर्नुपर्छ, सेवाको लागि प्रार्थना गर्नुपर्छ भनेर अङ्कल केनेथ तिमोथीले भन्नुभएको थियो। अनि मैले हेर्दाखेरि मैले वचन हेर्नु डर लागिरहेको थियो, तर वचन हेर्दा साँच्चै यो पद पायो। अनि मैले तेस्रोचोटि साँच्चै नै प्रभु मसँग बात गर्नुभएको। पहिलोचोटि एल्सादाई कालिम्पोङमा हो। दोस्रोचोटि जब म सेवामा निस्केपछि मैले मेरो आमाबाउलाई भने म केही समय तपाईँलाई भेट्नु आउँछु भन्दाखेरि मेरो आमाले मलाई एकदम आउनु नदिने भयो। मेरो बाबु मेरो परिवारले नआउने, किन मेरो घेवा गरिसकेको थियो, मेरो क्रिया गरिसकेको थियो। अब जन्म के भयो, चर्चमा गएर बस्दैछु, अब मलाई आउनु नदिने भयो। तर पछाडि फेरि आमाले, मैले फेरि पछाडि एक बार फोन गर्दाखेरि उठाउँथेन। त्यो दिन चाहिँ के भयो, कसो सन्डेको दिन थियो, उठाउनु भयो, उठाइकन आउँछस् भने आइज भनेर फोन चट्टै राखेर काट्नुभयो। अन्त मैले आँट पाएँ म जान्छु भने प्रभुको दासहरूलाई सल्लाह गर्दा कि जाऊ भेटेर आऊ भन्दाखेरि म गान्तोक जानुभन्दा केही अगाडि मात्रै म गान्तोक बुधबारको दिन जानुपर्ने, म बिहिबारको दिन शुक्रबारको दिन म के गएँ, गोरुबथान गएँ। गोरुबथान जाँदाखेरि घर हेर्दाखेरि मलाई विरक्त लाग्यो, होइन मैले यो घर सम्हाल्नुपर्छ, अब के गर्नुपर्छ, म क्रिस्चियन त भएँ, अब म जे जस्तो हुन्छ लडाइँ खेल्दा यिनीहरूले मलाई कुटे नै पिटे पनि यिनीहरू सहँदै म अब यहीँ बसेर के गर्छु, म चर्च जान्छु, तर अब म सेवा चाहिँ गर्दिनँ। जस्तो गोरुबथान एमेनेजर आयो, प्रभुको दास वन्चुक जो अहिले कालिम्पोङमा हुनुहुन्छ, वन्चुक दाजु हुनुहुन्छ, उहाँ त्यो दिन त्यहाँको मेसेन्जर पठाउनु भएको रहेछ एल्सादाईबाट। उहाँले मलाई येशूको जीवन दिएर उहाँले भन्नु, जसलाई जुन सेवाको निम्ति बोलाएको छ त्यो सेवा गर्नु, यदि जसले त्यो सेवा गर्दैन भने येशू जस्तो पश्चाताप एउटा व्यभिचारी ठहरिन्छ। उनलाई व्यभिचार भनेर सम्बन्ध गरेको छ हिब्रू किताबमा। यो पद दिएर उहाँले बोल्नुभयो, कसैलाई फुल टाइमको लागि बोलाएको छ भनेदेखि उनले त्यही सेवा गर्नुहोस्, जसले पार्ट टाइमले सेवा गर्नुपर्छ, जुन जुन सेवा छ त्यही आफ्नो सेवा गर्नुपर्छ। यदि त्यो छोडेर अरू सेवा गर्छ भने त्यो ग्रहणयोग्य हुँदैन भन्ने कुराहरू उहाँले धेरै कुराहरू गर्नुहुँदाखेरि म फेरि पनि मैले निर्णयले सेवा गर्छु। तेस्रोचोटि म के थियो, सेवा घरमा गएर मैले के गर्दै थिएँ, इन्कार गर्दै थिएँ। तेस्रोचोटि साँच्चै नै प्रभु तेस्रोचोटि तिनचोटि मसँग बात गर्नुभएको मैले कुरा बुझेँ। अनि त्यसको बादमा मैले जीवन पूर्ण रूपले समर्पण गरिकन आजको दिन त बेरिका गान्तोकमा भइकन सेवा गर्ने मौका प्रभुले दिनुभइरहेको छ। हुन त म त्यस्तो सक्दिनँ, म दुर्बल कमजोरताले भरेको व्यक्ति पाउँछु, तपाईँ प्रार्थना गरिदिनुहोस्। त्यसको बादमा मैले जुन कुरा सोचेको थिएँ, अब मेरो परिवारसँग पुरै मेरो सम्बन्ध विच्छेद भयो, अब मेरो परिवार न म आउँछु म जान्छु भन्ने कुराहरू भयो। त्यसको बादमा के भयो भन्दाखेरि अब त्यसको विपरीत कुराहरू भयो, मैले जुन सोचेको थिएँ त्यसको विपरीत कुरा भयो। के भयो भन्दाखेरि चाहिँ गान्तोकमा मलाई कालिम्पोङ एल्सादाई नै जाने साह्रै इच्छा लागेको थियो, किन कालिम्पोङ एल्सादाईमा धेरैसँग मेरो जान पहिचान चिनाजाना थियो। अनि गान्तोकमा प्रायः कोही पनि थिएन, थोरै थियो। अर्पण दास सुनेको थियो, जय मसीह मात्रै गरेको थियो, प्रिया दिदीहरू को देखेको, तर यस्तो घनिष्ठ सम्बन्ध जस्तो एल्सादाईमा थियो त्यस्तो थिएन। त्यस कारणले गर्दाखेरि मलाई कालिम्पोङ जाने इच्छा लागेको थियो, तर प्रभुले मलाई गान्तोक लानुभयो। अनि गान्तोक लाँदा हुँदै चाहिँ मलाई एउटा ठुलो मैले के पाएँ भन्दाखेरि मलाई अलिकति मनमा कस्तो कस्तो लाग्यो, तर त्यहाँ पुगेपछि प्रभुको योजना अर्कै रहेछ। जब म त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि मेरो भान्जी पढ्ने हुनुहुन्थ्यो, उहाँको ज्वाइँ बिमार भए। यो कुरा बताएर म बन्द गर्छु। मेरो ज्वाइँ जो बिमार भएर मणिपालमा एडमिट गर्नु पर्यो। त्यो समयमा के भयो भन्दाखेरि यदि कालिम्पोङमा त हाम्रो धेरै सन्तानहरू छ, अब गान्तोकमा पनि छ, कहाँ छ त याद छैन, धेरै जग्गाहरू छ, आउजाउ छैन, र कालिम्पोङकोसँग हाम्रो धेरै आउजाउ छ। अनि त्यस्तो कारणले गर्दाखेरि चाहिँ कालिम्पोङमा म रहेको भएदेखि उहाँहरूले मलाई खोज्ने सोध्ने वास्ता हुन्थेन, किनभनेदेखि मलाई चाहिँ अलरेडी मलाई गाउँबाट निकालेको, समाजबाट मेरो घेवा सबै कुरा गरिसकेको, अब मेरोसम्म कोही सम्बन्ध। तर गान्तोकमा भएको कारणले उहाँको लागि कतिचोटि कतिको लागि नयाँ जग्गा भयो। त्यसको बादमा उहाँहरूले मलाई फोन गर्नुभएछ, कहाँबाट नम्बर पाउनुभयो, मलाई फोन गरिकन मलाई केही सहायता माग्यो। मैले पहिला त झिझो माने, अरे म कहाँ सेवा घरमा बसेको, अब मैले आइके अङ्कललाई भन्नुपर्छ, प्रभुको दासहरूलाई भन्नुपर्छ, मण्डलीमा भन्नुपर्छ, कहाँ मैले त्यसै त्यहाँ गएर सहयोग गर्नु सक्छु, फेरि सेवा घरमा मसँग राखिदिनु भन्दैछ, म त कहाँ सक्छु, म त चर्चमा छु। मैले धेरै गनगना गरेँ। अन्त मैले फेरि पश्चाताप गरेँ, होइन प्रभु मैले यसो गर्नु हुँदैन, मैले प्रेम देखाउनुपर्छ। दानियल अङ्कलले भनेको कुराहरू मलाई याद आयो। अनि त्यसको बादमा मैले अन्त अङ्कलहरू भन्दाखेरि अङ्कलहरू ल्याउनु भनिकन उहाँहरू मेरो घर, प्रभुको घरमा, सेवा घरमा 1.5 महिना जति करिबन 1.5-2 महिना बस्नुभयो भान्जीहरू। धेरै मान्छेहरू आए। अनि त्यस बाददेखि चाहिँ के भयो भने मेरो सम्बन्ध अब आउजाउ खोलियो। अनि धेरैले वचन सुनाउने मौका पनि पायो। अनि प्रार्थनाको उत्तरमा मेरो फुपू जो उता हुनुहुन्छ, जो कुमाईमा उहाँको छोरी उहाँ झोलङमा हुनुहुँदो रहेछ, उहाँले प्रभुलाई विश्वास गर्नुभएको छ हाम्रै मण्डलीमा। यस कारण प्रार्थना गरिदिनुहोस्। यसरी प्रभुले मेरो घर जाने बाटोहरू प्रभुले खोलिदिनु भयो, हाम्रो आउजाउ बढेर गयो। र आज है धेरै नै उहाँहरूले मेरो आमा बाबाले धेरै कुराहरू बुझिसकेको छ। यति हो, घुट्नामा आइकन प्रभुलाई मुक्तिदाता भनिकन स्वीकार गर्न सकेको छैन, किन समाज त्यस्तै छ। अब त्यस्तै कुराहरू हेरेर अन्त चाहना छ गोरुबथान तामाङ गाउँमा एकपल्ट है खुल्ला प्रचार गर्ने अनि पर्सनल कन्ट्याक्ट प्रभुको दासहरू लोइकन गर्ने चाहना छ। त्यहाँनिर धेरै अगाडिचोटि पनि म गइकन है त्यहाँ प्रचार राख्यो। हामी डुवर्सको प्रचार हुँदाखेरि मैले लिएर गएँ, तर हामीलाई गाउँभित्र पस्न दिएन, गाउँबाट बाहिरै हामीलाई निकाल्यो, हामीलाई त्यहाँ प्रचार गर्नु एकदम मना गर्यो। र अब मेरो प्रार्थना मैले गरिरहेको छु, त्यस ठाउँमा गइकन प्रचार गर्ने, भिजिट सङ्गति गर्ने, तपाईँहरू प्रार्थना गरिदिनु। समय पायो भने तपाईँहरू नि पर्सनल है त्यहाँ गएर है सङ्गति भिजिटहरू गर्न सक्नुहुन्छ। प्रार्थना गरिदिनुहोस् ताकि त्यस गाउँमा प्रभुले आफ्नो कामलाई गर्दै गएको छ। आजसम्म अरू कोही पनि प्रभुमा पाएको छैन। मेरो आमा बाबा, मेरो जति नै शरीर संसारमा प्रभुले दिनुभएको परिवारहरू छ, सबैको लागि है मुक्ति पाओस् भइकन तपाईँहरू प्रार्थना गरिदिनुहोस्। र प्रभुले है ठुलो कुरा त अघि मैले है पदहरू दोस्रो कोरिन्थी 1:7 पद अनुसार है दोस्रो कोरिन्थी 1:10 पद अनुसार अनि यूहन्ना 11:25 अनुसार उहाँको पूर्ण उत्थानद्वारा प्रभुले मलाई जीवन दिनुभयो। उहाँको त्यो पूर्ण उत्थानमा मैले पनि जीवन पाउन सकेँ। अब है स्वर्गको यात्री भएको छ, त्यो डरलाई पुरा गर्नु है धेरै कुराहरू आउँछ शरीरमा, यसलाई सबै कुरा पन्छ्याउँदै अघि बढ्नको निम्ति तपाईँ प्रार्थना गर्नुहोस्। प्रभुले म जस्तो है मूर्खतामा, म यस्तो पापमा जन्मेको व्यक्तिलाई यति धेरै प्रेम गरिकन है माया गरिकन त्यो उद्धारको निश्चयतामा त प्रभुले ल्याइदिनु भयो। यसकारण है मेरो परिवारले पनि त्यो महान उद्धारलाई प्रभु येशू मसीहलाई चिनुन् जानुन् भन्ने मेरो हृदयभरिको चाहना छ। यसकारण तपाईँहरू यो विषयमा है सबैले बोझसहित प्रार्थना गरिदिने है म अनुरोध गर्दछु, यहाँबाट बिन्ती गर्दछु। र है प्रभुले यो सबै कुरोमा आशिष दिएको, जहाँ कहीँ मैले बिराएँ, समय ज्यादा लिएँ, तपाईँ मलाई क्षमा गरिदिनुहोस्।
सँगै भनौँ न, सँगै सँगै त्यही प्रकारले भनिदिनुहोस् न। भाइले मिलाइहाल्छ।
ल अब